जेटिभी समाचारको साथमा Zone Academy for Playgroup to class 9, Boudha 6, Kathmandu. Kutumba College for BBS, BSW, BA, Gokarneshwar 5, Jorpati, Kathmandu. Touch Computer Private Limited, Boudha, Kathmandu. Clinton School, admission open for playgroup to class 9, Chabahil, Kathmandu. Light International Academy, Boudha, Kathmandu.
नमस्कार, जेटिभी समाचारमा स्वागत छ। म कल्पना दुलाल। जेटिभी समाचार सुरु गरौँ अहिलेसम्मका मुख्य मुख्य खबर शीर्षकहरूबाट। सरकारद्वारा विप्लव समूहसँग वार्ता गर्नका लागि दुई सदस्यीय टोली गठन। वार्ताका लागि विप्लव समूहको खड्गबहादुर विश्वकर्माले नेतृत्व गर्ने। नेपाल आयल निगमद्वारा पेट्रोलियम पदार्थको मूल्य पुनर्वृद्धि। डिजेल, पेट्रोल र मट्टीतेलमा प्रति लिटर 2 रुपैयाँको दरले मूल्य कायम। आवश्यक परेमा पार्टी आधिकारिकताका सबै प्रमाण निर्वाचन आयोगमा पेश गर्ने नेता नेपालको भनाई। सडक संघर्ष गर्ने सबैसँग मिलेर सरकार बनाइने जिकिर। पछिल्लो समय विश्वभर कोरोना संक्रमितको संख्यामा वृद्धि। विश्वभर कोरोना संक्रमितको संख्या 11 करोड 40 लाख भन्दा बढी। र स्पेनिस लालिगामा रियल मड्रिड रियल सोसिडासँग बराबरीमा रोकियो। बराबरीसँगै मड्रिड तेस्रो स्थानमै यथावत। जेटिभी समाचार अब विस्तारमा। सरकारले नेत्र विक्रम चन्द विप्लव समूहसँग वार्ता गर्नका लागि दुई संसदीय टोली गठन गरेको छ। गृहमन्त्री रामबहादुर थापा बादल र प्रधानमन्त्रीका परराष्ट्र सल्लाहकार राजन भट्टराई सम्मिलित वार्ता टोली गठन गरेको सरकारका प्रवक्ता संचार तथा सूचना प्रविधि मन्त्री पार्वत गुरुङले जानकारी दिएका छन्। गुरुङले विज्ञप्ति जारी गरी विप्लव समूहसँग वार्ताद्वारा समस्या समाधान गर्न दुई संसदीय वार्ता टोली गठन गरेको बताएका छन्। यता सरकारसँग वार्ताका लागि नेत्रविक्रम चन्द समूहले विप्लव नेताका नेता खड्गबहादुर विश्वकर्मा प्रकाण्डले नेतृत्व गर्ने भएका छन्। सरकारसँगको वार्ताका लागि विप्लव समूहले प्रकाण्ड र दीपक चलाउनेको नेतृत्वमा दुई संसदीय टोली गठन गरेको छ। सरकार वार्ताका लागि तयार भएको अवस्थामा प्रकाण्डको नेतृत्वमा वार्तामा बस्ने स्रोतले जनाएको छ। वार्ताका लागि जेलमा रहेका नेता कार्यकर्ता रिहा र हतियार सम्बन्धी मुद्दा फिर्ता गर्नुपर्ने विप्लव समूहको पहिलो शर्त रहेको स्रोतले जनाएको छ। साथै वार्ताका लागि प्रतिबन्ध फुकुवा वार्ताकै औपचारिक पत्र समेत समूहको माग रहेको नेकपा विप्लव समूह स्रोतले जनाएको छ। नेपाल आयल निगमले पेट्रोलियम पदार्थको मूल्य पुनः बढाएको छ। सोमबार राति 12 बजेबाट लागू हुने गरी डिजेल, पेट्रोल, मट्टीतेल र हवाई इन्धनको मूल्य बढेको निगमका प्रवक्ता विनीत मणि उपाध्यायले जानकारी दिएका छन्। गत फागुन 4 गते पनि एक हप्ता नबित्दै मूल्य बढेको थियो। डिजेल, पेट्रोल र मट्टीतेलमा प्रति लिटर 2 रुपैयाँ, हवाई इन्धन आन्तरिकतर्फ प्रति लिटरमा 5 रुपैयाँले मूल्य बढाइएको निगमद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। यस्तै हवाई इन्धन बाह्यतर्फको मूल्य पनि 1 किलोमिटरमा 25 अमेरिकी डलरले वृद्धि गरिएको निगमले जनाएको छ। नयाँ मूल्य वृद्धि भएपछि पेट्रोलको भाव प्रति लिटर 116 रुपैयाँ र डिजेल तथा मट्टीतेलको भाव 99 रुपैयाँ कायम भएको छ। यस्तै हवाई इन्धन आन्तरिक तर्फको प्रति लिटर मूल्य 72 रुपैयाँ पुर्याइएको छ। खाना पकाउने ग्यासको मूल्य यथावत छ। मूल्य वृद्धि भएपछि अन्तर्राष्ट्रिय उडानतर्फको प्रति किलोमिटर मूल्य अमेरिकी डलर 893 पुगेको निगमले जनाएको छ। अन्तर्राष्ट्रिय बजार कच्चा तेलको मूल्यमा भएको वृद्धिका कारण भारतीय आयल कर्पोरेसनबाट बढेर मूल्य प्राप्त भएको निगमले जनाएको छ। निगम संयोजनपछि निगमलाई पेट्रोलमा प्रति लिटर 8.42 पैसा र डिजेलमा प्रति लिटर 6.56 तथा एलएलपी ग्यासमा प्रति सिलिन्डर 992.82 पैसा घाटा रहेको निगमले बताएको छ। अहिले पनि अर्धमासिक रूपमा करिब 1 अर्ब 32 करोड घाटा नै रहने निगमले जनाएको छ। हालको मूल्य संयोजन पछि पनि भारतीय सीमा रक्सौलमा भन्दा वीरगञ्ज क्षेत्रमा पेट्रोल 35.93 पैसा र डिजेल प्रति लिटर 42.02 पैसा नेपालतर्फ सस्तो रहेको निगमले जनाएको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपा दाहाल नेपाल समूहका अध्यक्ष माधव कुमार नेपालले प्रतिनिधि सभा विघटन विरुद्ध सडक संघर्ष गर्ने सबैसँग मिलेर सरकार बनाइने जिकिर गरेका छन्। नेपाल प्रेस संगठन मोरङद्वारा आज आयोजित पत्रकार सम्मेलनमा नेपालले बहुमत सदस्य आफूहरूको पक्षमा रहेको पनि जिकिर गर्दै पार्टीका आधिकारिकताका विषयमा समस्या नहुने विचार व्यक्त गरेका छन्। नैतिकताको हिसाबले प्रधानमन्त्रीले राजीनामा दिएर मार्ग प्रशस्त गर्नुपर्ने धारणा पूर्व प्रधानमन्त्री नेपालले राखेका छन्। निर्वाचन आयोगमा पार्टीको आधिकारिकताका विषयमा चिठी नै लेखेर पठाइसकिएको बताउँदै नेता नेपालले आवश्यक परेमा पार्टी आधिकारिकताका सबै प्रमाण पेश गरिने समेत जनाएको छ। गत साता विश्वभर कोरोना भाइरस कोभिड-19 का संक्रमितको संख्या बढेको छ। विश्व स्वास्थ्य संगठन WHOले सोमबार दिएको जानकारी अनुसार 7 सातापछि पहिलो पटक विश्वभर कोरोना संक्रमणमा वृद्धि भएको हो। WHOका प्रमुख टेड्रोस अधानम गेब्रेयसले सोमबार एक ब्रिफिङमा बोल्दै विश्वभर कोरोना संक्रमण बढ्नु दुखद भए पनि अनौठो भने नरहेको बताएका छन्। उनले विश्वका सबैजसो क्षेत्रमा गत साता कोरोना संक्रमण बढेको बताएका छन्। केही क्षेत्रमा स्वास्थ्य मापदण्ड खुकुलो बनाइएकाले पनि संक्रमण बढेको उनको भनाइ छ। WHOकै कोभिड-19 प्राविधिक क्षेत्रको नेतृत्व गरिरहेकी मारिया खान केर्खोभले पछिल्लो समय संक्रमणमा वृद्धि हुनु विश्वकै सबै मुलुकको लागि चेतावनी रहेको बताइन्। उनले यसलाई थप बढ्न दिनु नहुनेमा जोड दिइन्। अहिलेसम्म विश्वभर 11 करोड 40 लाख भन्दा बढी कोरोना संक्रमित फेला परेका छन् भने अहिलेसम्म 25 लाख भन्दा धेरैको मृत्यु भएको छ। यस्तोमा विश्वका धेरै मुलुकमा कोरोना खोप कार्यक्रम पनि सञ्चालन भइरहेको छ। तर WHOले भने खोप कार्यक्रम सञ्चालन भए पनि कोरोना नियन्त्रणको आवश्यक सुरक्षा मापदण्ड पालना गर्न छोड्नु हतार हुने बताएको छ। यद्यपि उनले सबैलाई कोरोना खोप लिन आग्रह गरेका छन्। भिनिसियस जुनियरले रियल मेड्रिडका लागि 100औं खेल खेल्दै गोल गर्दा रियल भने स्पेनिस लालिगामा रियल सोसिडाडसँग बराबरीमा रोकिएको छ। सोमबार राति भएको खेलमा रियलले घरेलु मैदानमै सोसिडाडसँग 1-1 को बराबरी खेलेको हो। खेलको अन्त्यतिर भिनिसियसले गोल गर्दा रियल हारबाट जोगिएको हो। उनले लुकास भजक्वेसको पासमा 89औं मिनेटमा गोल गर्दै खेल बराबरी गरेका थिए। त्यसअघि खेलमा 55औं मिनेटमा क्रिस्टियन पोर्टुले गोल गर्दै सोसिडाडलाई अग्रता दिलाएका थिए। तर अन्तिम समयमा सोसिडाडले अग्रतालाई कायम राख्न नसक्दा 3 अङ्क जोड्न सकेन। रियलका लागि 100औं खेल पूरा गरेको भिन्सियसले 12औं गोल गरेका हुन्। भिन्सियसले रियलका लागि 100 खेल पूरा गर्नु आफ्नो लागि विशेष भएको बताएका छन्। बराबरीपछि रियलले बार्सिलोनालाई पछि पार्दै दोस्रो स्थानमा उक्लिने र एथलेटिको मेड्रिडसँग अङ्क दूरी कायम गर्ने अवसर गुमाएको छ। यस बराबरीसँगै रियलले 35 खेलबाट 53 अङ्क जोडेको छ। बार्सिलोना समान 53 अङ्क जोडे पनि रियल गोल अन्तरमा पछि छ र तेस्रो स्थानमै यथावत छ। बार्सिलोना र रियलले समान 25 खेल खेलेका छन्। एक खेल कम खेलेको एथलेटिको 58 अङ्कसहित शीर्ष स्थानमा छ। 25 खेलबाट 42 अङ्क जोडेको सोसिडाड पाँचौं स्थानमा छ। जेटिभी समाचार अहिलेलाई सकिएको छ। नयाँ ताजा जानकारीका लागि हाम्रो न्युज वेबसाइट www.jharnakhabar.com मा गएर हेर्न सक्नुहुनेछ। आजलाई म कल्पना बिदा हुन्छु। नमस्कार।